कङ्क्रिट बनाउँदा पानी कति हाल्ने अथवा वाटर सिमेन्ट रेसियो चाहिँ कति हुनुपर्छ? सिमेन्टमा पानी हालिसकेपछि चाहिँ त्यसले रियाक्सन गरेर त्यहाँ भएको गिटी बालुवासँग चाहिँ राम्रो पकड बनाउँछ र ढलानलाई नै बलियो बनाउँछ। त्यस्तै पानीले चाहिँ जुन सानो सानो ग्यापहरू हुन्छ कङ्क्रिट मिक्स गर्दा, त्यसलाई पनि फिल गर्छ। र यो कङ्क्रिटमा पानीको मात्रा धेरै भयो भने चाहिँ मिक्स गर्न पनि सजिलो हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। तर धेरै पानी भयो भने चाहिँ त्यो ढलान कमजोर बन्छ। धेरै ठाउँमा चाहिँ कतिपय कन्ट्र्याक्टरहरूले चाहिँ पानीको मात्रा बढाएर त्यहाँ काम गर्न सजिलो हुन्छ, छिटै सकिन्छ भनेर पानीको मात्रा चाहिँ अलि बढिराखेको पाइन्छ। यसले गर्दा काम चाहिँ सजिलै छिटो सकिन्छ, तर जुन त्यो ढलान निर्माण भएको हुन्छ त्यसको स्ट्रेन्थ चाहिँ कम हुन्छ अथवा त्यो कमजोर हुन्छ। त्यसैले तपाईँले त्यहाँ सिमेन्टको चाहिँ कम्तीमा 40% देखि बढीमा 60% पानी राख्नुभयो भने चाहिँ त्यहाँ रियाक्सन गर्न र त्यहाँ भएको ग्याप फिल गर्नलाई चाहिँ त्यो सफिसियन्ट हुन्छ। त्यस्तै यो पानीको मात्रा राख्दा चाहिँ त्यहाँ भएको सुक्खा एग्रिगेट छ भने त्यसलाई सोस्ने र जुन हामीले त्यहाँ फर्मा प्रयोग गरेको हुन्छ त्यसले पनि सोस्नेलाई कन्सिडर गरेर 0.4 देखि 0.6 सम्म वाटर सिमेन्ट रेसियो राख्नु चाहिँ उपयुक्त हुन्छ।